नमस्कार। सिस्टमले देश चलाउने हो कि सिस्टमलाई नै व्यक्तिले चलाइदिने? आउनु सुरु गरौँ आजको सिस्टम चेक। म सुमन ढुङ्गाना। आजको सिस्टम चेकमा हामीले पोखरामा निर्माण गर्न लागि एउटा 18 तले भव्य अपार्टमेन्ट र त्यसले बेवास्ता गरेको हाम्रो देशको नियमबारे तपाईहरूलाई देखाउनेछौँ। व्यवसायी विमल बसेलको B&B ग्रुपले एसियाकै सुन्दर अपार्टमेन्ट सहितको रिसोर्ट बनाउने घोषणा मात्र गरेन कि गण्डकी प्रदेशका मुख्यमन्त्री र केन्द्रीय सरकारका मन्त्रीलाई नै बोलाएर 5 तारे होटलमा भव्य पार्टी आयोजना गर्यो र अपार्टमेन्टको बुकिङ पनि लिन सुरु गर्यो। 800 करोड निर्माण लागत लाग्ने अपार्टमेन्टको नाम दिइएको छ लेक भ्यू रिजोर्ट अपार्टमेन्ट। सरकारी प्रक्रियामा नगई मनपरी रूपमा बुकिङ गर्दै जनतासँग रकम उठाउन सुरु गरिएको छ। यो दृश्य हेर्दा ओहो, नेपालमा पनि यस्तो संरचना साँच्चीकै कहिले निर्माण हुन्छ होला भन्ने प्रश्न तपाईको मनमा आउन सक्छ। हो, नझुकिनुहोस्, यो गगनचुम्बी भवनको डिजाइन नेपालमै निर्माण गर्न तयार पारिएको हो। नेपालको पनि पर्यटकीय नगरी पोखरामा, पोखरा महानगरपालिका वडा नम्बर 18 सेरी स्थित फेवातालसँगै जोडिएको डाँडामा निर्माण गर्ने भनिएको यो भवनको सपना देखेको हो आफूलाई युवा व्यवसायी भन्ने विमल बसेलको B&B ग्रुपले। 36 रोपनी जग्गामा निर्माण गरिने भनिएको यो भव्य संरचनाको नाम दिइएको छ लेक भ्यू रिसोर्ट अपार्टमेन्ट। 3 तलाको पार्किङ, 18 तलाको अपार्टमेन्ट निर्माण गरिने लक्ष्य कम्पनीको रहेछ। दुईवटा भवनमा कुल 464वटा अपार्टमेन्ट रहने रहेछन्, जसको कुल लागत रहेछ 800 करोड अर्थात् 8 अर्ब। यो डिजाइन मात्रै बनाइएको होइन। पोखराको 5 तारे होटल पोखरा ग्रान्ड र काठमाडौँको 5 तारे होटल होटल अन्नपूर्णमा क्रमशः गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र केन्द्र सरकारका सहरी विकास मन्त्री मोहम्मद इत्तियाक राईको उपस्थितिमै प्री लन्चिङ गरियो भने अहिलेबाटै बुकिङ खुला गरियो र कतिपयले बुकिङ पनि गरिसक्नु भएको छ। अपार्टमेन्टभित्रै भव्य दुईवटा रेस्टुरेन्ट, दुईवटा स्विमिङ पुल, सुपरमार्केट, विभिन्न खेल अनि के के हो के के सबै सुविधा पनि पाउने रहेछन् मानिसहरूले। यति मात्रै पनि होइन, कम्पनी अनुसार यो त एसियाकै उत्कृष्ट अपार्टमेन्ट बन्ने रहेछ।
टाइम सेयरिङमा आधारित अपार्टमेन्टका आफ्नै विशेषताहरू छन्, जसले संसारभरका मानिसहरूलाई दोस्रो घरको याद दिलाउनेछ।
यति हुँदाहुँदै पनि राज्यको आधिकारिक निकायबाट यो निर्माणको अनुमति किन लिएको छैन? प्रश्न यो अत्यन्तै गम्भीर रहेको छ। महानगरपालिकादेखि वातावरण मन्त्रालय कुनै पनि निकायबाट के अनुमति नलिई यो भव्य संरचना निर्माण गर्न सम्भव छ? सरकारी अनुमति बिना निर्माण गर्छु भन्दै बुकिङ गर्दै जनताबाट रकम उठाउन पाइन्छ या पाइँदैन? सामान्य एउटा एक तले घर बनाउन पनि 4 किल्ला प्रमाणित गरी नक्सा पास गर्नुपर्छ र अनुमति लिनुपर्छ, तर यसमा किन गरिएन? प्रश्न यति मात्र हो। हो, विकास हुनुपर्छ भन्नेमा कसैको पनि दुई मत छैन, तर विधि र प्रक्रियामा हुनुपर्छ भन्ने मात्र हो। B&B ग्रुपले निर्माण गर्न लागेको र बुकिङ लिइराखेको अपार्टमेन्टले जसरी विधिको शासनलाई पालना गरेको छैन, त्यसले थुप्रै प्रश्नहरू खडा गराएको छ। हामी स्थानीय सरोकारवाला र सम्बन्धित अड्डाहरूमा पनि पुगेका छौँ। त्यो देखाउनु अघि ब्रेक। सरकारी मापदण्ड र सरकारी प्रक्रियामा नगई एकलौटी र मनपरी रूपमा निर्माण गर्छु भन्दै बुकिङ समेत लिएर जनतासँग रकम उठाइरहेको एउटा अपार्टमेन्टको वास्तविकता देखाइरहेका छौँ आज। B&B ग्रुपले 3 वर्षमा ग्राहकलाई दिन्छु भनेर बुकिङ लिए पनि सरोकारवाला स्थानीय नागरिक समाज अनि पोखराका पर्यटन व्यवसायी यो संरचना बन्न नहुने र बन्नै नदिने बताइरहेका छन्। किन त्यस्तो भनिरहेका छन् उनीहरू, यो हेर्नुहोस्। सरकारी नीति नियम विपरीत जतिसुकै राम्रो काम गरे पनि त्यो दण्डनीय कार्य हो र त्यही कार्य गरिरहेको छ B&B ग्रुपले पोखरामा। सरकारी निकायको स्वीकृति लिएको त छैन नै, ती निकायमा जानकारी समेत दिएको छैन। पोखरा 18मा निर्माण घोषणा प्रारम्भ भएको लेक भ्यू रिसोर्ट अपार्टमेन्टको निर्माण कम्पनीले तर मुख्यमन्त्री र केन्द्रीय मन्त्रीलाई पहुँचका आधारमा बोलाएर बुकिङ सुरु गरी सम्बन्धित निकायलाई बेवास्ता गरिदिएको छ। कम्पनीकै आधिकारिक व्यक्तिको भनाइ अनुसार अहिलेसम्म 150वटा अपार्टमेन्ट बुकिङ भइसकेको छ। सरकारी निकायको स्वीकृति बेगर कार्य थालनी गर्दा कसरी ग्यारेन्टी हुन्छ कि त्यो कार्य सम्पन्न हुन्छ भन्ने कुरा, अनि कुनै आधार बिना लगानी गर्दा वा बुकिङ गर्दा कतै आफू ठगिएको त छैन भन्ने कुरा सोच्ने कि नसोच्ने। अब भव्य घोषणा र तीव्र गतिमा बुकिङ त भयो, यता निर्माण स्थलमा हेर्न जाने हो भने उस्तै बिजोक रहेको छ। बिजोक यस अर्थमा कि प्रकृतिलाई तहस नहस गरिदिएका छन् B&B ग्रुपका डोजर र स्काभेटरहरूले। हो, जग्गा निर्माण कम्पनीकै हो, तर वातावरणलाई बिग्रने गरी खन्ने र सम्याउने कार्य भइरहेको छ। खनेर निस्किएको माटो बगेर नजिकैको फेवातालतर्फ गइरहेको छ। यसरी खनिएको माटो सबै फेवातालमा बगेर जाँदा दिनानुदिन पुरिँदै गएको फेवाको अवस्था झन् कस्तो होला? यति हुँदाहुँदै पनि महानगरपालिका र फेवातालका अभियन्ता बताउनेहरू किन कानमा तेल हालेर बसिरहेका छन्?
यति बेला हामी फेवातालको किनारसँगै जोडिएको सेदीमा रहेको एउटा खारिएको जग्गामा छौँ, जुन जग्गामा 18 तलाको रिसोर्ट सहितको अत्याधुनिक अपार्टमेन्ट बनाउने भनेर केही दिन अगाडि मात्रै पोखराको 5 तारे होटल ग्रान्डमा मुख्यमन्त्री सहित भव्य कार्यक्रम आयोजना गरेर शुभारम्भ गरिएको थियो। तर वर्तमानको पोखरा महानगरपालिकाको मापदण्ड हेर्ने हो भने पोखरा महानगरपालिकाभरि 3 तलाभन्दा माथिका कुनै पनि भवन अथवा संरचनाहरू निर्माण गर्न नपाइने प्रावधान रहेको छ।
यो विषयमा हामीले पोखराका नागरिक समाजका अगुवा राम पौडेलसँग कुरा गर्दा उहाँको विचार यस्तो पायौँ।
सर्वप्रथम त्यहाँको वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन, त्यहाँको भौगोलिक अवस्था नबुझिकन र कानुनको ख्याल नगरिकन जुन किसिमले 18 तले त्यो भवन बनाउने एउटा अवधारणा आएको छ, त्यो हाम्रो लागि सही छैन। यो कानुन विपरीत भएको नाताले यसमा यस्ता भवनहरू फेवातालको वरिपरि बन्न हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो जियोलोजिकल हिसाबले पनि होइन, भौगोलिक दृष्टिकोणले पनि यो त्यति फेवातालको हितमा छैन भन्ने हाम्रो मान्यता रहेको छ।
पौडेल फेरि भन्नुहुन्छ कि यो कार्य तत्काल नरोके हामी न्यायालयको ढोका ढकढकाउन जानेछौँ।
त्यो भवन त्यहाँ बन्नु उचित छैन भन्ने हामी ठानेका छौँ। र कानुन हाम्रो लागि विधिको शासन ठुलो कुरा हो। विधिको शासनलाई नाघेर यदि कसैले त्यहाँ भवन बनाउने काम गर्छ भने त्यो सरासर गलत काम हो। त्यो गलत कामको हामी नागरिक अभियन्ताको नाताले हामी भण्डाफोर गर्न चाहन्छौँ, यसलाई नागरिक समस्या ल्याउन चाहन्छौँ। र अब हामी तत्काल के भन्न चाहन्छौँ भने सम्बन्धित निकायले त्यो कुरा तत्काल रोक्नुपर्छ। जुन किसिमका त्यहाँ रुख फडानी गर्ने काम भएको छ, त्यहाँ डोजर लगाएर फाड्ने काम, जमिन खार्ने काम भएको छ, त्यो तत्काल रोक्नको लागि सम्बन्धित निकाय समक्ष हामी जोरदार माग गर्छौँ र आवश्यक परेको खण्डमा हामी सम्मानित अदालतसँग पनि जानको लागि तयार भएको कुरा म जानकारी गराउन चाहन्छु।
यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको विज्ञ समूहका सदस्य एवं पर्यटन व्यवसायी बासु त्रिपाठी पनि यो कार्यमा असहमत देखिनु भएको हामीले पायौँ। पहिलेदेखि अड्किएका मापदण्डका मुद्दा समाधान नगरी फेरि 18-20 तलाका संरचना निर्माणमा जानुले विरोधको स्वर बढ्ने र थप कानुनी उल्झन देखिने त्रिपाठीको भनाइ छ।
लगानी यहाँ पहिल्यैका लगानीकर्ताहरू पीडित भइराखेको अवस्था छ र एकातिर वर्षौंदेखि कम्तीमा 5-6 तलाको स्वीकृति दिनुपर्छ भन्ने कुराको बारेमा पनि सरकार निर्णयमा नपुग्ने, अर्कोतिर एकाएक 18-20 तलाको पनि संरचना बन्दैछ भन्ने कुरा हामीले सुन्नु पर्दाखेरि कहीँ कहीँ अलिकति कन्ट्राडिक्सन, अलिकति दुविधा, विरोधाभासको स्थिति देखिएको हो कि भन्ने लाग्छ।
जनताले नरुचाएको प्राविधिक र कानुनी हिसाबले कुनै प्रक्रिया पुरा नगरेको संरचनाको प्रचार प्रसारमा मन्त्री नै जानु पनि दुःखद कुरा हो भन्नुहुन्छ बासु त्रिपाठी।
म यति मात्र भन्न चाहन्छु कि त्यो त्यति जनताले त्यति राम्रोसँग रुचाएको विषय पनि छैन र प्राविधिक हिसाबले र कानुनी हिसाबले पनि सबै आफ्नो खुड्किलाहरू पार गरिसकेको स्थिति छैन। यस्ता भवनहरूको शिलान्यास गर्न जाँदाखेरि अलिकति जिम्मेवार राज्यका प्रतिनिधिहरूले त्यसलाई चाहिँ सबै जस्तो कानुनी प्रावधान पुरा गरेको छ कि छैन भन्ने कुरा स्पष्ट हुनुपर्छ।
यता पर्यटन व्यवसायीको साझा संस्था पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष केदारनाथ शर्माको भनाइ पनि त्रिपाठीसँगै मिल्दोजुल्दो छ।
विकास विरोधी हामी होइनौँ, विकास चाहिन्छ, ती बिल्डिङहरू बन्नुपर्छ। तर 30औं वर्षसम्म दुःख पाएका जनताले के भन्छन् त्यो विषयमा अलिकति ठुलो बहस गरिनुपर्छ र त्यस्ता किसिमको संरचना भन्दाखेरि यो क्षेत्रका सरकारवालासँग छलफल गरेर कुन ठाउँमा कस्तो किसिमको बिल्डिङ बनाउनु उपयुक्त हुन्छ भन्ने कुरो त्यो सरकारले निर्दिष्ट गर्नुपर्छ जस्तो लाग्छ।
छलफल भएको छैन तपाईँहरूमाथि यहाँका व्यवसाय?
हामीसँग त्यो छलफल भएको छैन।
यसरी सरोकारवाला व्यक्तिको भनाई र निर्माण कम्पनीको काम गराई दुवै हेर्दा र सुन्दा यो भन्न सकिन्छ कि B&B ग्रुपले जे गरिरहेको छ एकलौटी गरिरहेछ। पोखरा महानगरपालिकामा भवन निर्माण मापदण्ड पहिलेदेखि नै निकै विवादित बन्दै आएको छ। पहिलेका समस्याको समाधान नै नगरी फेरि 18-20 तलामा जानुले अर्को समस्या आउने एक थरीको भनाइ छ भने अर्का थरी व्यक्ति भन्छन् फेवाताल किनारको सेदीको त्यो डाँडा त्यत्रो संरचना निर्माण गर्न उपयुक्त स्थान होइन। यी सबै विषयमा नियामक निकाय सामु हामीले जवाफ मागेका छौँ। अहिलेलाई ब्रेक। जुन खालको भव्य अपार्टमेन्ट सहितको रिसोर्ट बनाउने भन्दै B&B ग्रुपले घोषणा गरी धमाधम बुकिङ लिइराखेको छ, त्यसको लागि विभिन्न सरकारी निकायमा पूर्व जानकारी मात्रै होइन, स्वीकृति नै लिनुपर्ने हुन्छ। तर 800 करोडको लागतमा 18 तले लेक भ्यू रिसोर्ट अपार्टमेन्ट निर्माणमा कम्पनीले सबै सरकारी निकायलाई बाइपास गरेको छ, जुन कुरा हामीले पत्ता लगाएका छौँ। B&B ग्रुपले पोखराको वडा नम्बर 18 सेदी स्थित फेवातालसँगैको डाँडामा 800 करोडको लागतमा 18 तलाको भव्य अपार्टमेन्ट बनाउने घोषणा पनि भव्य नै गर्यो। डिजाइन देखायो र बुकिङ पनि लिइरहेको छ। सरकारी सिस्टमलाई लात्ती हान्दै सुरु भएको यो प्रोजेक्टबारे बुझ्न हामी पोखरा महानगरपालिका पुग्यौँ। त्यहाँका प्रमुख प्रशासकीय अधिकृत शेष नारायण पौडेललाई सोध्यौँ, हालसम्मको अवस्थामा पोखरामा कति तल्लाको भवन बनाउने प्रावधान रहेको छ?
पोखरा महानगरपालिकाभित्र हालसम्मको मापदण्डमा 35 फिट वा 3 तलासम्मको घर बनाउन सकिन्छ।
त्यसको लागि चाहिँ पहिला नै नक्सा पास गरेर बल्ल काम सुरु गर्ने प्रक्रिया हुन्छ।
महानगरपालिकाभित्र कुनै पनि संरचनाहरू निर्माण गर्दाखेरि अग्रिम रूपमा नक्सा पास गरेर मात्रै अथवा स्वीकृति लिएर मात्रै गर्नुपर्छ।
प्रावधान यस्तो छ भने के B&B ग्रुपको 18 तलाको अपार्टमेन्टले के नक्सा पास गरेको छ त? फेरि सोध्यौँ प्रमुख प्रशासकीय अधिकृत पौडेललाई।
अब मैले पनि त्यो पत्रपत्रिकामा मिडियामा देखेँ र अहिले 3 तलाभन्दा बढीको नक्सा पास गर्ने प्रयोजनै नभएको हुनाले त्यसमा नक्सा पास चाहिँ भएको छैन।
भनेपछि त्यो जुन खालको प्रचार गरियो त्यो सरासर झुट छ हाम्रो मापदण्डको हिसाबले हेर्दाखेरि।
अहिले विद्यमान मापदण्डको विपरीत छ र कुनै पनि मल्टी स्टोरी 3 तलाभन्दा माथिका भवनहरू बनाउन सक्ने गरी अहिले महानगरपालिकाको मापदण्ड रहेको छैन।
नक्सा पासको कुरै छोडौँ, निवेदन समेत दिएको रहेनछ B&B ग्रुपले महानगरपालिकामा। त्यस्तै मापदण्डबारे अर्को नियामक निकाय पोखरा उपत्यका नगर विकास समितिका सभापति सुन्दर श्रेष्ठ पनि B&B ग्रुपले नियम पालना नगरेको स्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ नियम विपरीत अपार्टमेन्ट बेचिरहेको छ B&B ग्रुपले।
पोखराको लेक साइड सेदीमा जुन 18 तलाको भवन बन्ने भनेर जुन प्रचार प्रसार जसरी भइरहेछ, मैले अहिलेसम्म महानगरपालिकासँग कन्ट्याक्टमा रहँदा पनि र हाम्रो अफिसमा पनि रहँदाखेरि अथवा बस्ती विकाससँग सम्बन्धी जुन चाहिँ यो सहरी विकास मन्त्रालयको हेर्नुहुन्छ, त्यसमा उहाँहरूले कुनै किसिमको चाहिँ नक्साहरू केही पनि पेस गर्नुभएको छैन, हैन। नक्साहरू पेस नगरिकन जुन तरिकाले उहाँले प्रचार प्रसार गरेर चाहिँ जुन चाहिँ एपार्टमेन्टहरू बेच्ने कोसिस गरिरहनु भएको छ, त्यो नियम कानुन सङ्गत छैन कि भन्ने मलाई लाग्छ।
स्थानीय सरकार नहुँदाको अवस्थामा 3 तल्लाभन्दा माथिका अपार्टमेन्टको स्वीकृति सहरी विकास मन्त्रालयको भवन निर्माण विभागले दिने गर्थ्यो। तर स्थानीय सरकार आएपछि महानगरकै प्राविधिक समितिले हेर्ने र कार्यपालिकाको बैठकले निर्णय गर्ने प्रक्रिया रहेको छ।
विगतमा जति पनि यो स्थानीय सरकार नहुँदासम्म 35 तला वा 35 तला 35 फिट वा 3 तलाभन्दा माथिका भवनहरूको लागि सहरी विकास विभागको विज्ञ समूहले एउटा स्वीकृति दिने काम गर्थ्यो भने हाल एउटा महानगरपालिकामा प्राविधिक समिति भनेर गठन भएको छ। त्यो प्राविधिक समितिले 35 फिट वा 3 तलाभन्दा माथिका निर्माण गर्न खोज्ने भवनहरूको लागि उसले हेर्छ, टेक्निकल्ली एकदम फिट छ भने त्यसलाई चाहिँ अगाडि बढाएर कार्यपालिका बैठकमा पेश गर्छ।
भनेपछि बीएनबी ग्रुप यो प्रक्रियामा पनि गएको छैन। बीएनबी ग्रुपले उता वातावरणीय अपराध पनि गरेको ठहर छ, किनभने यस्तो भव्य संरचना निर्माण गर्दा अनिवार्य रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ, होइन भने त्यो वातावरणीय अपराध हुने वातावरण विभागका महानिर्देशक झलकराम अधिकारीको भनाइ छ।
वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य रूपमा गर्नुपर्छ। यदि कसैले वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ती संरचनाहरू निर्माण गरेको पाइयो भने त्यो वातावरणीय अपराध ठहर्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन त गरेको छैन नै बीएनबी ग्रुपले 18 तले अपार्टमेन्टको त्यसका लागि कुनै निवेदन समेत नदिएको महानिर्देशक अधिकारी मार्फत पत्ता लाग्यो।
आयोजना सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला जो प्रस्तावक हो, जो आयोजना कार्यान्वयन गर्ने निकाय हो, उसले क्षेत्र निर्धारणको आदेश लिनुपर्छ। क्षेत्र निर्धारणको स्वीकृति मन्त्रालयबाट लिइसकेपछि स्कोपिङ गर्नुपर्छ। मेरो जानकारीमा आएसम्म पोखराको अहिले यहाँले भनेको चाहिँ जुन अपार्टमेन्ट छ, लेक भ्यू अपार्टमेन्ट, त्यो लेक भ्यू अपार्टमेन्टले वातावरण प्रभाव मूल्याङ्कनको निमित्त कुनै निवेदन वा प्रतिवेदन दिएको अवस्था चाहिँ छैन।
18 तलाको भव्य संरचना निर्माणका लागि फेवातालसँगैको डाँडा जथाभावी खनेको दृश्य पनि हामीले देखायौँ महानिर्देशक अधिकारीलाई र सोध्यौँ के हेरेर बस्नु भएको छ। उहाँले तत्काल कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो।
पोखराको हकमा 18 तले अपार्टमेन्ट बनाउने कुरा एक त स्थानीय सरकारको नीति प्रतिकूल पनि देखिन्छ भने अर्कोतर्फ वातावरण प्रभाव मूल्याङ्कन नगरिकन त्यो संरचना निर्माण गरिएको कुराले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। वातावरण विभागले त्यो संरचना रोक्नको निमित्त आवश्यक पहल गर्छ। हामी त्यसै स्थलगत रूपमा निरीक्षण गर्छौँ र त्यसले चाहिँ EIA प्रतिवेदन स्वीकृत नगरेको अवस्था अथवा अनुमति माग नगरेको अवस्था हो भने वातावरण संरक्षण ऐनको दफा 18 बमोजिम हामी तत्काल कारवाही गर्छौँ।
सम्बन्धित निकायका सबै अधिकारीको भनाई र नियम हेर्ने हो भने बीएनबी ग्रुपले कुनै नियम पालना गरेको छैन, तर पनि अपार्टमेन्ट बुकिङ भने लिइरहेको छ। अब यसलाई ठगी भन्न मिल्ला कि नमिल्ला त? हो, सम्बन्धित सबै निकायमा पुगेपछि यो पत्ता लाग्यो कि बीएनबी ग्रुपले कुनै पनि सरकारी निकायको अनुमति बेगर आफ्नै पाराले काम अगाडि बढाएको रहेछ, जसतर्फ अहिलेसम्म थाहा नपाएका सरकारी निकायले पत्तो पाएका छन्। अब हेर्न बाँकी छ कि ती सरकारी निकायको काम गराई कस्तो हुनेछ। हाम्रो तर्फबाट हामी सिस्टम चेक निरन्तर गरिरहनेछौँ। बिदा दिनुहोस्, नमस्ते।
It's an AP1 presentation.